यहाँ समक्ष जोड्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल कामधेनु माध्यमिक विद्यालयको भाइ देवराज आलेज्यूलाई पुरस्कार ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
बहिनी एकैछिन है म कोट्ने।
विद्यार्थी भाइ बहिनीहरू पुरस्कार लिन आउँदा आफ्नो स्थान हेरेर अगाडि दिएको मञ्चमा उभिदिनु होला। यो जानकारी म सम्पूर्ण विद्यार्थी भाइहरूलाई जानकारी गराउँछु। र प्रमुख अतिथिज्यूहरू 1500 मिटर दौड छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल कामधेनु माध्यमिक विद्यालयका भाइ देवराज आले, दोस्रो स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयका भाइ रबिन राणा र प्रथम स्थान हासिल गर्न सफल सरस्वती माध्यमिक विद्यालयका भाइ माधव विकलाई एकमुष्ट रूपमा म यस स्टेजमा आमन्त्रण गर्दछु। भाइले आफ्नो पोजिसन अनुसारको स्थानमा उभिदिनुको लागि पनि म अनुरोध गर्दछु। र सम्पूर्ण सहभागी खेलाडी भाइ बहिनीहरूलाई प्रोत्साहन गर्नका लागि तालीद्वारा, निरन्तरको तालीद्वारा है, निरन्तरको तालीद्वारा प्रोत्साहन प्रदान। 1500 मिटर दौड छात्रतर्फको नतिजा घोषणा र पुरस्कार वितरणलाई म यहाँहरू समक्ष जोड्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ महेन्द्र ज्योति माध्यमिक विद्यालयका बहिनी ऋतु कुमार, दोस्रो स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयको बहिनी विष्णुमाया थापा र प्रथम स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयको बहिनी शर्मिला परियार। पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आउनुहोला र सम्भव भएसम्म मिटर दौड छात्रतर्फको म नतिजा घोषणा र पुरस्कार वितरणलाई यहाँहरू समक्ष जोड्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ हिरा सिंह राणा, द्वितीय स्थान हासिल गर्न सफल भए दीपक माध्यमिक विद्यालयका सन्जु कुमार राणा, त्यस्तै प्रथम स्थान हासिल गर्न सफल भए कृष्ण माध्यमिक विद्यालयका सन्दीप सोती। सम्पूर्ण विद्यार्थी भाइहरूको मनोबल उच्च राख्नका लागि सम्पूर्ण उपस्थित महानुभावहरूले तालीद्वारा उहाँलाई उत्साह प्रदान गर्नु अनुरोध गर्दछु। अब म यहाँहरू समक्ष 800 मिटर दौड छात्राको अन्तिम नतिजा घोषणा र सँगसँगै पुरस्कार वितरण समारोह जोड्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल दीपक माध्यमिक विद्यालयकी बहिनी अनुजा कुमार, द्वितीय स्थान हासिल गर्न सफल राष्ट्रिय माध्यमिक विद्यालयकी बहिनी सुनिता परियार र प्रथम स्थान हासिल गर्न सफल सुनिता युनिसा परियार चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनीलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यसमा हार्दिक आमन्त्रण गर्दछु।
यहाँ बस न प्रथममा, यहाँ बस न त्यहाँ, हो त्यहाँ ल्याउ लिएर जाऊ।
अब भने म लङ जम्प छात्रतर्फको नतिजा घोषणा र पुरस्कार वितरणलाई यहाँहरू समक्ष जोड्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयको भाइ मेघबहादुर कुमार, द्वितीय स्थान हासिल गर्न सफल सरस्वती माध्यमिक विद्यालयको भाइ शक्ति थापा र प्रथम स्थान हासिल गर्न सफल दीपक माध्यमिक विद्यालयको भाइ सन्जु कुमार राणालाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म यसमा हार्दिक आमन्त्रण गर्दछु। चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल बहिनी महेन्द्र ज्योति माध्यमिक विद्यालयको बहिनी सुस्मिता कुमार, द्वितीय स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयकी बहिनी सुषमा कुमार र प्रथम स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी होमाया थापालाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
त्यस्तै गरी अब म यहाँहरू समक्ष ट्रिपल जम्प छात्रातर्फको अन्तिम नतिजा घोषणा र पुरस्कार वितरणलाई यहाँहरू समक्ष जोड्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयका भाइ धनबहादुर थापा हुनुहुन्छ। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल सरस्वती माध्यमिक विद्यालयका भाइ शक्ति थापा, त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल दीपक माध्यमिक विद्यालयका भाइ दिवस कुमारलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। ट्रिपल जम्प छात्रातर्फको नतिजा घोषणा तथा पुरस्कार वितरणलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयकी बहिनी सुषमा कुमार, द्वितीय स्थान हासिल गर्न सफल सरस्वती माध्यमिक विद्यालयकी बहिनी आशा आले र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयकी बहिनी सुस्मिता कुमारलाई म यस स्टेजमा आफ्नो पुरस्कार ग्रहण गर्नका लागि हार्दिक आमन्त्रण गर्दछु।
ल यता महेन्द्र ज्योतिका विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदम एक्साइटेड छन् है। माथि
ल अब भने म तपाईँहरू समक्ष 200 मिटर दौडको अन्तिम नतिजा घोषणा र पुरस्कार वितरणलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, जसमा छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ दीपक माध्यमिक विद्यालयबाट सञ्जीव विक, दोस्रो स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयबाट सन्तोष कुमार र प्रथम स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ हिरासिंह थापाले आफ्नो पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। छात्राको अन्तिम नतिजा घोषणा तथा पुरस्कार वितरणलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, जसमा तृतीय स्थान हासिल गर्न सफल दीपक माध्यमिकी बहिनी अनुजा कुमार, द्वितीय स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी मिना विक र प्रथम स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयको बहिनी समय कुमारज्यूलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। अब म यहाँहरू समक्ष 400 मिटर दौड छात्राको नतिजा घोषणा र पुरस्कार वितरणलाई जोड्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयका भाइ विमल कुमार, द्वितीय स्थान हासिल गर्न सफल कामधेनु माध्यमिक विद्यालयका भाइ अविन श्रेष्ठ र प्रथम स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ योगेश थापालाई म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। अब म यहाँहरू समक्ष 400 मिटर दौड छात्रातर्फको अन्तिम नतिजा घोषणा र पुरस्कार वितरण समारोहलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, जसमा तृतीय स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयकी बहिनी सीता कुमार, द्वितीय स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयकी बहिनी सुस्मिता कुमार र प्रथम स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी अन्जु परियारलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
मान्छे कति म्याच आउने एक्सपायर भयो छोरीहरू।
घोषणा र पुरस्कार वितरणलाई यहाँ समक्ष जोड्न चाहन्छु, जसमा 100 मिटर दौड छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयका भाइ सन्तोष कुमार हुनुहुन्छ। द्वितीय स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयका भाइ सन्दीप सेती हुनुहुन्छ। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ लेखबहादुर नेपाली हुनुहुन्छ। उहाँलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
ठिकै छ। माथि माथि।
अब भने म तपाईँहरू समक्ष 100 मिटर दौड छात्रातर्फको अन्तिम नतिजा घोषणा तथा पुरस्कार वितरणलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, जसमा तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ राष्ट्रिय माध्यमिक विद्यालयकी बहिनी तुलसी थापा। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी होममाया थापा र प्रथम स्थान हासिल गर्न सफल श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयकी बहिनी सम्माया कुमारज्यूलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
बस त्यहीँ।
ल भर्खरै मात्र हामीले छैठौं राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता 2081 अन्तर्गत आज सम्पन्न भएका 1500 मिटर दौड, 800 मिटर दौड, लङ जम्प, ट्रिपल जम्प, 200 metre दौड, 100 मिटर दौड र 400 मिटर दौड छात्र छात्राको खेल समाप्त गरिकन पुरस्कार वितरण समारोहलाई पनि सम्पन्न गरिसकेका छौँ। पुरस्कार वितरण समारोहमा सहभागी हुनुभएको यसै गाउँपालिकाका अध्यक्ष तथा आजको यस पुरस्कार वितरण समारोहका प्रमुख अतिथि श्री होमबहादुर थापाज्यू र वार्ड नम्बर 4 का अध्यक्ष भीमबहादुर कुमारज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र पुरस्कार वितरणको समारोहलाई उत्साह प्रदान गर्नुहुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, विद्यालय स्थापना समितिका अध्यक्षज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।